दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र देशमा चुनावमै भइरहँदा चुनावको प्रक्रिया कसरी चलिरहेको छ र देशभर चुनावी माहौल कस्तो छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। कृपया हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रूपन्देही 4 का मतदाता भन्छन् हामीलाई विकास प्रेमी नेता चाहिएको छ। गौरमा दुई समुदायबीच झडप, अवस्था तनावग्रस्त भएपछि प्रहरी परिचालन गरियो। दशकदेखि चुनावी एजेन्डा बन्दै आएको सालजनी ढोरपाटन सडक अल्पत्र। गण्डकीका 18 क्षेत्रमा कुन दलको कस्तो सिट आउने दावी छ त? भिआइपी धम्क्याउने प्रकाश पाठकसँग प्रदीप अधिकारीको कनेक्सन। नेसपा तथा एमालेका 177 नेता कार्यकर्ता श्रम संस्कृति पार्टीमा प्रवेश। 2046 पछि उच्च पदमा पुगेकाको सम्पत्ति छानबिन गर्ने काङ्ग्रेस, नेकपा, रासपा र राप्रपाको घोषणापत्र। विद्युत उत्पादनमा दलहरूको होड, नयाँ लक्ष्य, ठूला प्रतिबद्धता। रासपाको भैरवामा हुने भनेको चुनाव सभा स्थगित भएको छ। रासपा छाडेका पूर्व डीआईजी रमेश खरेल काङ्ग्रेसको चुनावी कार्यक्रममा देखिएका छन्। के हो रवि लामिछाने र भारतीय राजदूतको गोप्य भन्दै भाइरल फोटो आएको तथ्य, यसबारे पनि महत्त्वपूर्ण समाचार। प्रधानमन्त्री कार्की मुस्ताङमा यति बेला। सुनको भाउ स्थिर, चाँदीको बढ्यो। दीपक राज गिरी भन्छन् नेताहरू पछि मिलेरै छाड्छन्, हामी झगडा गर्नु फाइदा छैन। निर्वाचनका लागि स्रोत साधन कमी हुँदैन, अर्थमन्त्री खनाल। एमालेको झण्डा जलाउने रासपा कार्यकर्तालाई कारबाही नभए प्रतिवादमा उत्रने भोल्टियर्स फोर्स नेपालको चेतावनी। दलहरूको घोषणापत्र राम्रा भए पनि संरचनात्मक सुधार नभई आकाशको फल आँखातरी तल हुने डाक्टर बाबुराम भट्टराईको चेतावनी। बन्ला रासपाको एकाल सरकार, रवि बालेनले भने आत्मविश्वास गरिरहेका छन्। काङ्ग्रेसले सरकार चलाएको 46 देखि 51 सालसम्म स्वर्णिम भन्दै यति बेला गगन थापाले गरेको त्यो भाष्य के हो, यस विषयमा पनि महत्त्वपूर्ण समाचार। लोकतन्त्र जलाउने र जोगाउने को को हुन् त्यसको सबै चुनाव 21 गते थाहा हुने रवि लामिछानेको भनाई। काङ्ग्रेसको प्रतिज्ञा पत्र प्रधानमन्त्री र मुख्यमन्त्री दुई कार भन्दा धेरै हुन नपाउने। झापा दुई एउटै मञ्चमा सबै उम्मेद्वार, इन्दिरा राणालाई अनुपस्थिति गराइयो। के छ त खैर आखिर वास्तवमा के हो, यस विषयमा पनि महत्त्वपूर्ण समाचार। विद्युतीय कारोबार हुने ठगी दोब्बर वृद्धि भएको देखियो। रासपाले अघि सार्यो परिवर्तनका सही आधार। रौतहट 3 प्रभु भर्सेस धीरज रासपा माथि कार्यक्रम भाँडेको आरोप। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। 2046 पछि उच्च पदस्थमा पुगेका सबैको सम्पत्ति छानबिन गर्ने काङ्ग्रेस, नेकपा, रासपा र राप्रपाको घोषणापत्र। आसन्न चुनावमा जनमत आफ्नो पक्षमा पार्न राजनीतिक दलहरूले सुशासन, भ्रष्टाचार र नियन्त्रणलाई प्राथमिकतामा राखेर घोषणापत्र सार्वजनिक गरेका छन्। विगतका भ्रष्टाचारको अनुसन्धान र उच्च पदस्थको सम्पत्ति जाँचबुझ गर्ने प्रतिबद्धता दलहरूले गरेका छन्। काङ्ग्रेसले 34 वर्ष यता उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने प्रतिज्ञा गरेको छ। तर सभापति गगन थापा नै भ्रष्टाचार मुद्दामा दोषी ठहर भएदेखि सर्वोच्च मुद्दा विचाराधीन भएका सम्म व्यक्तिहरूलाई टिकट दिएर चुनावी मैदानमा पठाएका छन्। सरकारी जग्गा हिनाबिनादेखि सरकारी सम्पत्ति हानि नोक्सानी गर्ने काम कसुरमा दाग लागेकाहरू पनि काङ्ग्रेसबाट टिकट पाएर फिल्डमा गएका छन्। एमाले बिहिबार काठमाडौँमा घोषणापत्र सार्वजनिक गर्दै सुशासन र समृद्धिकै नारालाई अगाडि सारेको छ। अध्यक्ष केपी शर्मा ओलीले एमाले बनाउँछ शीर्षकमा सुशासन र समृद्धिको आधार समेटिएको दस्तावेज सार्वजनिक गरेको छ। एमाले विगतमा सुशासनकै लागि काम गरेको र अब पनि सुशासनलाई नै प्राथमिकतामा राखेर घोषणापत्र ल्याएको दावी गरेको छ। तर एमाले आसन्न निर्वाचनमा गुण्डा नाइकेदेखि व्यक्ति हत्या अभियोगसम्म मुद्दा खेपिरहेका व्यक्तिलाई एमाले चुनावी मैदानमा पठाएको छ। ओली आफै 23 भदौको जेनजी आन्दोलन दमनकै आरोपमा जाँचबुझ आयोगमा छानबिनमा परिसकेका छन्। आयोगले यसको प्रतिवेदन ल्याउँछ कि ल्याउनै बाँकी छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पनि ओलीमाथि अनुसन्धान भइरहेको छ। त्यति मात्र होइन, ठूला घोटालासँग जोडिएका काण्डहरूमा एमाले काङ्ग्रेसमाथि प्रश्नै प्रश्न उठेका छन्। रासपाले सार्वजनिक गरेको बाचापत्रमा रूपान्तरणका लागि नीतिगत प्रशासन स्थान सही आधारहरूमा भ्रष्टाचार नियन्त्रण सुशासन कार्यलाई प्राथमिकता दिने भनिएको छ। रासपाले गत आइतबार सार्वजनिक गरेको करार पत्रमा सुशासनकै विषय समेटिएको थियो। रासपाका सभापति रवि लामिछाने आफै सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा आधा दर्जन भन्दा बढी अदालतमा मुद्दा खेपिरहेका छन्। उनी अहिले मुद्दा दायर भएका सबै अदालतबाट धरोटीमा छुटेका प्रतिवादी हुन्। उनीहरू विरुद्ध दोहोरो राजधानी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। दोहोरो राजधानी प्रकरणमा सर्वोच्च अदालतको आदेशपछि लामिछानेले 2079मा सांसद र उपप्रधान एवं गृहमन्त्री पद नै गुमाउनु परेको थियो। पटक पटक सत्ता शक्तिमा बसेको नेकपा राजतन्त्रको एजेन्डा बोकेर पनि गणतन्त्रवादी दलसँग साझेदार गरेका छन् र गरेपछि राप्रपा र मधेसी शक्तिहरूको रूपमा पनि पटक पटक सत्ता साझेदार बनेर सरकारमा पुगेर जसपा लगायत दलहरूले ल्याएका घोषणापत्रमा पनि भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र मुलुकलाई समृद्धितर्फ लैजाने प्रतिबद्धता गरिएको छ। नेमिकपा, प्रगतिशील पार्टी, लोकतान्त्रिक पार्टी, उज्यालो नेपाल पार्टी लगायतले पनि सुशासनलाई महत्त्वपूर्ण रूपमा घोषणापत्रमा हालेका छन्। कांग्रेस सभापति थापाले भिजन 10 र प्रतिज्ञा पत्र मार्फत सत्ताको जुनसुकै ओहदामा बसेका मानिस पनि कानुनको नजरमा, कानुनको सामने सबै सम्मान हुने बताएका छन्। प्रतिज्ञा पत्रमा निमुखालाई ऐन र ठुलालाई चैन हुने विभेदकारी अवस्थाको अन्त्य हुनेछ। सरकारी सेवामा ढोका सबैका लागि समान रूपमा खुला रहने बताइएको छ। संवैधानिक अङ्ग सहित राज्यका संयन्त्र दलीयकरण अन्त्य गर्ने प्रतिबद्धतामा भनिएको छ। अदालत, संवैधानिक निकाय, प्रहरी, विश्वविद्यालय लगायत राज्यका संस्थाहरूमा दलीयकरणको अन्त्य हुनेछ। स्वच्छ र पारदर्शिता छनौट प्रक्रिया मार्फत ज्ञान, इमान र क्षमता भएका योग्य संविधानप्रति वफादार नागरिक नियुक्ति हुनेछन्, कांग्रेसको प्रतिज्ञामा भनिएको छ। राज्यले हरेक सेवामा प्रविधि उत्तम प्रयोग गर्दै डिजिटल नेपालको अवधारणा साकार पारिने, जसले भ्रष्टाचार र सरकारी ढिला सुस्ती अन्य गर्नेछ। अनियमित गर्ने माथि नेता वा नेता नरहने दावी समेत गरेको छ। नेपाललाई भ्रष्टाचार मुक्त बनाउन सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरे 20 वर्ष पनि सजाय हुने मान्यता स्थापित गर्नुपर्दछ। अख्तियार सम्बन्धी कानुन र नीतिगत भ्रष्टाचार स्वार्थको द्वन्द्व सम्बन्धी कानुन 6 महिनाभित्र बनाउने तोकिएको अधिकार तोकिएको समयभित्र काम गर्नुपर्ने पनि भ्रष्टाचार सामने कानुन बनाउन कार्यान्वयन गर्न हामी लागिरहेका छौँ, थापाले बताएका छन्। जसरी पनि भ्रष्टाचारलाई कारबाहीमा ल्याउनु पर्ने नेपाली कांग्रेसका सभापति गगन थापाको भनाइ छ। एमाले चुनावी घोषणापत्र शान्ति सुव्यवस्था कायम गर्ने, विधिको शासन सुनिश्चितता गर्ने उल्लेख गरेको छ। अनियमितता, ढिला सुस्ती र विकृति लगायत सबै प्रकरणलाई भ्रष्टाचार नियन्त्रण र अन्य अन्त्य गर्ने भनेर लागेको छ, तर यसको अन्त्य के होला भनेर अहिलेसम्म भन्न सक्ने अवस्था छैन। एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्री भएका बेला गत भदौमा भ्रष्टाचार अन्त्य र सुशासनका पक्षमा जेनजी आन्दोलन भएको थियो। उक्त सत्तामा पुगेका बेला कानुनको दुरुपयोग, नियुक्ति, सरुवा, बढुवा, भागबण्डा, सार्वजनिक खरिदमा भ्रष्टाचार अनि कसुर गर्ने माथि अनुसन्धानमा अवरोध गरेको जस्ता आरोप ओलीमाथि लागेको छ। व्हाइट बडी जहाज खरिद, गिरिबन्धु टी स्टिल जग्गा अनियमिततामा प्रपञ्च नेपाल स्टिल र जग्गा भाडा लगायतको प्रकरणमा पनि संलग्नलाई अनुसन्धानको दायरामा ल्याउन अवरोध गरेको केपी शर्मा ओलीमाथि यस्तो दाग लाग्दै आएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा। नेपाली कम्युनिस्ट पार्टी नेकपाले 27 माघमा सार्वजनिक गरेको चुनावी प्रतिबद्धतामा पनि सुशासन र समृद्धिलाई प्राथमिकता दिएको छ। राजनीतिक स्थिरता, सुशासन, नयाँ चरणको आर्थिक सुधार, सामाजिक न्याय सहितको समृद्धिलाई उसले प्रतिबद्धता पत्रमा समेटेको छ। व्यवहारमा भने व्यथिति र विसङ्गठित मलजल र संरक्षणमा यो पार्टी र यसका शीर्ष नेता नै सक्रिय बनेका तथ्यहरू सतहमा आइरहेका छन्। तत्कालीन माओवादी, एकीकृत समाजवादी लगायत दल मिलेर नेकपा बनेको हो। नेकपामा दर्जनौं शीर्ष नेता भ्रष्टाचार र अन्य अपराधमा मुछिएका छन्। बिचौलिया र राज्य दोहनमा संलग्नलाई संरक्षण गरेको आरोप नेकपाका नेतामाथि लाग्दै आएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आफै 2065 र 2073 र 2079मा प्रधानमन्त्री बने। सहसंयोजक माधव कुमार नेपाल 2066मा प्रधानमन्त्री बने। नेकपा संयोजक नेपालमाथि पतञ्जलि जग्गा हिनाबिना।
प्रकरण अख्तियारबाट दायर गरिएको भ्रष्टाचार मुद्दा विशेष अदालतमै विचाराधीन छ। उनी रौतहट 1बाट उम्मेद्वार छन्। चुनाव जिते पनि मुद्दा विचाराधीनका कारण उनी संसद छिर्न पाउँदैनन्। गत 24 भदौमा संयोजक दाहाल निवासबाट जलेका नोट भेटिएको विवरण बाहिरिएपछि अरू विषयमा उजुरी परे पनि उनी माथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। नेकपाकै नेताहरू वर्षमान पुन र नन्दबहादुर पुनको परिवार सुन तस्करी प्रकरणमा सशङ्कित छन्। अर्का नेता कृष्ण बहादुर महराको परिवार पनि सुन तस्करीमै जोडिएको छ। नेकपाले घोषणापत्रमा भने भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र सामाजिक न्यायमा आधारित राज्य सञ्चालनलाई प्राथमिकतामा राखेको छ। राज्यका सबै अङ्गमा हुने भ्रष्टाचार नियन्त्रण र संलग्नलाई कारवाही गर्न अख्तियार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग राष्ट्रिय सतहमा केन्द्र समेतलाई समाहित गरी आधिकारिक प्राप्त उच्च स्तरीय लोकपाल गठन गर्ने घोषणा समेत गरेको छ। नेकपाले ग्रे लिस्टबाट बाहिर निस्कन समय सम्बद्ध कार्ययोजना ल्याउने, सार्वजनिक सेवा प्रवाहमा सुशासन कायम, डिजिटल र ई शासन लिस्ट सार्वजनिक गर्ने प्रतिबद्धता गरेको छ। रासपाले राज्य सञ्चालनको दलीय होइन प्रक्रिया र केन्द्र भ्रष्टाचार र लाइसेन्स राज्य सामान्य सेवा लिन समेत बिचौलियाको शरण पर्न बाध्य हुनुपर्ने स्थिति रहेको औँलाउँदै बाचापत्र, नीति, आचरण र संस्थागत सुधारका लागि भ्रष्टाचार विरोधी महाअभियान चलाउने बताएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको पनि भ्रष्टाचार सूचकहरूमा भारी सुधार, दलीयकरणको अन्त्य र 2046 देखिकै सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गर्ने प्रतिबद्धतामा व्यक्त गरिएको छ। विभिन्न दलका मुद्दा खेपिरहेको सभापति लामिछाने नै रासपाको आसन्न निर्वाचनमा चितवन 2मा उम्मेदवारी बनेको छ। आफू माथिको कसुरबारे उनले राजनीतिक प्रतिशोध भन्दै प्रतिवाद गर्दै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आसन्न निर्वाचनलाई लक्ष्य गरेर व्यवस्था परिवर्तनदेखि सुशासन समिति र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राखेर चुनावी संकल्प पत्र सार्वजनिक गरेको छ। शनिबार सार्वजनिक गरिएको प्रतिबद्धता पत्रमा बरु नष्ट हुन्छौँ।